आगमन अब व्यवस्थापन गर्ने कुराहरूमा कार्य समितिले कार्य विभाजन गरिन्छ। कसैले फुल प्रसादीको व्यवस्थापन, कसैले मन्दिरमा मठ मन्दिर सजावटको व्यवस्थापन, कसैले चाहिँ दानपेटीको व्यवस्थापन, कसैले सामान खरिद व्यवस्थापन, कसैले समग्र व्यवस्थापन गरेर हामीले काम बाँडफाँड गर्छौँ। स्वयंसेवक दलहरू गठन गरिन्छ र यस क्षेत्रका सबै भक्तजनहरू, सङ्घ संस्था, मन्दिरहरूको आगमन हुन्छ। सबैले सहयोग गरेर यस क्षेत्रको हाम्रो इलाका प्रहरी कार्यालय गैँडाकोट लगायतले पनि हामीलाई शान्ति सुरक्षाका व्यवस्थापनमा सहयोग गरेको छ। जिल्ला क्षेत्र सबैले नवलपुर, चितवन, नारायणगढ लगायत चितवन, तनहुँ, देवघाट लगायतको यस क्षेत्रको नवलपरासी क्षेत्रको नवलपुरमा यसले चाहिँ अत्यन्त महत्त्वपूर्ण ओगटेको सबैभन्दा पुरानो सत्सङ्ग समितिले सबभन्दा पहिलो सत्सङ्ग समिति गरेर भजन कीर्तन गरेको, अखण्ड कीर्तनहरूको सुरुवात गरिएको। अहिले हामीले रुद्राभिषेक, शिवजीको रुद्राभिषेक गरेर शिवजीलाई चाहिँ पूजा गर्ने, आराधना गर्ने, त्यो सबै ब्रह्माण्डका सबैभन्दा शक्तिशालीको रूपमा शिव भगवान उहाँ एउटा भलन पालन पोषणकर्ता, सबैको सहयोग गर्ने कर्ताको रूपमा भएको हुनाले हामीले सबै भक्तजनहरूको आएर यहाँ देखिरहनु भएको छ, आगमन छ, उपस्थिति छ। सबैले लाइनबद्ध रूपमा रहेर भजन कीर्तन, भगवानमा जल चढाउने, भगवान शिव पञ्चायन भगवानको दर्शन गरेर आज यहाँबाट यहाँहरू लागिरहनु भएको छ। यहाँहरू सबैलाई हामीले धन्यवाद दिन चाहन्छौँ र यो हेरिरहनु साथीभाइ, दाजुभाइ, धर्मानुरागीहरूले पनि आएर अझै पनि समय छ, भगवानको दर्शन गर्नुहोस्। ऐपति पनि नित्य कार्यक्रमहरू हुन्छ, यहाँ सहभागी भइदिनुको लागि म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष गरेर यो क्षेत्रका मिडियाहरू नवलपुर अनलाइनदेखि लिएर गएर Mukund television, Vijay Khabar FM, Sanket radio, Kalika FM लगायत सबै एफएम माध्यमहरूले पनि यसको प्रचार गर्नुभएको छ। सबै प्रशासनिक एरिया, सबै क्षेत्रका बासिन्दाहरूको अत्यन्त सहयोग छ र हाम्रो यो गौरव छ। आज लाखौँ मान्छे, हजारौँ मान्छेले यहाँ दर्शन गरिरहनु भएको छ। किन भन्दा यो सबैभन्दा पुरानो मन्दिर, सबैभन्दा पुरानो अवस्था र यहाँ सबै नियमले काम, धर्म अनुसार विधिले काम हुने मन्दिर पनि भएको हुँदा आज हामी सबै हर्षोल्लासका साथ शिव भगवानको महिमाका साथ कथा प्रवचन, अखण्ड कीर्तन हुन्छ। आज 3 बजे, 1 बजेबाट 3 बजेसम्म गुरु बुद्धिसागर पण्डितज्यूबाट प्रवचन हुन्छ शिव महिमा बारेमा र 4 बजेदेखि 10 बजेसम्म 6 घन्टा अखण्ड कीर्तन हुन्छ र बेलुका भक्तजन महिला दिदीबहिनीहरूले भगवान शिवको नाममा बत्ती बालेर आफ्नो सुख शान्ति, परिवारजनको सुख शान्ति, समाजमा कल्याण र सबैको कल्याण होस्, विश्व कल्याण होस्, सबै सुस्वास्थ्य हुन् भनेर उहाँहरूले रातभरि बत्ती जागरण गरेर भगवान शिवको पूजा गरेर हामीले यसरी यो शिवरात्री महापर्व मनाउने परम्पराको रूपमा धर्मग्रन्थले भनेका कुरा अनुसार हामीले गरिरहेका छौँ। यो विश्वासको कुरा हो। हामीले धान रोप्यौँ भने धानै फल्छ भने जस्तै हामीले सेवा गऱ्यौँ भने पक्कै पनि फल प्राप्ति हुन्छ। यो विश्वासको कुरा हो। यो सबैलाई हामीले यही अनुरोध गर्न चाहन्छौँ। हस् त, जय गोपेश्वर महादेव मन्दिर, जय हरिहर भगवान।